आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई 외국인등록사실증명서 चाहिँ कसरी तपाईले सजिलैसँग आफ्नै मोबाइल अथवा तपाईले चाहिँ आफ्नै ल्यापटपबाट कसरी निकाल्ने भन्ने बारेमा तपाईलाई प्रोपर जानकारी दिनेछु। यदि तपाई 외국인등록사실증명서 चाहिँ तपाई कसरी निकाल्ने भन्ने बारेमा तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ इसिप्सा छङ्बु भनेर टाइप गर्नुहोला। यसरी टाइप गरेर सर्च गरिसकेपछि सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ www.gov.kr भनेर यो वेबसाइट देख्न सक्नुहुन्छ। सिम्पली यो वेबसाइटमा टच गर्नुहोला। त्यसपछि सबैभन्दा पहिले तपाईले यहाँ फेरि सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा चाहिँ तपाईले 외국인등록사실증명서 भनेर टाइप गरेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 외국인등록사실증명서 भनेर देख्न सक्नुहुन्छ र सिधै सिधै पर चाहिँ फाल्गु भागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईले चाहिँ यहाँ नजिक खानफान इन्जुङस गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ खानफान इन्जुङसमा जानुहोला। सिम्पली यसमा टच गरे। यसमा टच गरिसकेपछि म चाहिँ काकाउबाट गर्दैछु। सिम्पली काकाउमा टच गरेँ। यदि साथीहरू तपाईले यो खानफान इन्जुङस काकाउ टकको बनाउनु भएको छैन भने मैले अलरेडी भिडियोमा बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्नुहोला। त्यहाँबाट त्यो भिडियोमा हेरेर तपाईले सजिलैसँग काकाउ टकको खानफान इन्जुङस बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ अलरेडी बनाइसकेको हुनाले मैले काकाउलाई सिलेक्ट गरेँ। त्यसपछि यहाँलाई चाहिँ आफ्नो नाम राख्छु। त्यसपछि त्योभन्दा तलतिर जन्ममिति भनेको छ, जन्ममिति राख्नुहोला। त्यसपछि त्योभन्दा तलतिर युदेफोन बन्नु भनेको छ, तपाईँको मोबाइल नम्बर राखिदिनु होला। यसरी राखिसकेपछि छन्से थोङ्गी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्जुङ योछङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नु होला। यति गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ इन्जुङसको लागि म्यासेज आइसकेको छ, त्यो मोबाइलमा जानुपर्ने हुन्छ तपाईँ। त्यसपछि यहाँनिर चाहिँ मैले नोटिफिकेसनलाई डाउन गरेँ। त्यसपछि काकाउटलबाट मलाई म्यासेज आएको छ। सिम्पली काकाउमा जान्छु अथवा डाइरेक्टली तपाईँले यहाँ नजिक गएर जस्तै काकाउलाई ओपन गर्नुहोला। काकाउलाई ओपन गर्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ इन्जुङ हागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा इन्जुङ हागीमा टच गर्नुहोला। इन्जुङ हागीमा टच गरिसकेपछि यहाँ नजिक तपाईँले केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने छ। त्यसको लागि सम्पूर्णलाई यसरी टिकमा लगाइदिनु होला। त्यसपछि भेरिफाईमा टच गर्नुहोला। भेरिफाईमा टच गरिसकेपछि तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। सिम्पली आफ्नो पासवर्ड राख्नुहोला। मैले चाहिँ फिङ्गरप्रिन्ट राखेको हुनाले फिङ्गरप्रिन्ट राखेँ। त्यसपछि यहाँ कम्प्लिट भइसकेको छ। त्यसपछि ओकेमा टच गरेँ। त्यसपछि हाम्रो इन्जुङ चाहिँ कम्प्लिट भइसकेकोले मैले इन्जुङ वाल्योमा टच गरेँ। इन्जुङ वाल्योमा टच गरिसकेपछि फेरि यस्तो इन्टरफेस देखियो। त्यसपछि तपाईँ यो पेजमा जानुहुनेछ। यो पेजमा गएपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि सिन्सङ नेयोङ भनेको छ। यसमा चाहिँ तपाईँले अरू माथि केही पनि नगर्नु होला, यतिकै छोडिदिनु होला। र त्यसपछि त्योभन्दा तलतिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ फाल्गुप योङदो। तपाईँलाई के को लागि यो डकुमेन्ट चाहिएको त्यो सेलेक्ट गर्नुपर्नेछ। मैले चाहिँ खुम्युङ फ्योङयोन छेचुलमा टच गरेँ। यदि तपाईँले खोङगोङ खिगुवान छेचुलमा पनि गर्न सक्नुहुन्छ। मैले तपाईँले के को लागि गर्दै हुनुहुन्छ त्यो एउटा सिलेक्ट गर्नु होला। मैले चाहिँ खुम्युङ अथवा फ्योङोन छेचुलमा टच गरेँ। त्यसपछि योभन्दा तलतिर अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईँले खुबुन भनेर देख्न सक्नुहुन्छ। यो खुबुनमा चाहिँ अनलाइन फाल्गुपमा राख्नु होला। यसमा टच गरिसकेपछि तपाईँले अरू यहाँ तलतिर छन्से सन्तेकमै त्यतिकै छोडिदिनु होला। त्यसपछि तपाईँले सिन्सङ हागीमा टच गर्नु होला। यति गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर डाउनलोड सुरु हुन्छ। साथीहरू यहाँनिर भनेको छ छामसीमान खिद्याएर छुसे यो यस्तो प्रकारले मेरो कम्प्लिटली भइसकेको छ। त्यसपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मुन्स छुल्यक भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ नजिक देख्न सक्नुहुनेछ तपाईँको 외국인등록사실증명서। सो साथीहरू तपाईँले यस्तो तरिकाबाट तपाईँले सजिलैसँग 외국인등록사실증명서 चाहिँ निकाल्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। र आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस् त, बाई।